जस्तै सजिएको हाम्रो प्यारो रूपा, हाम्रो प्यारो रूपा। डाँफे जस्तै सजिएको हाम्रो प्यारो रूपा, हाम्रो प्यारो रूपा।
बनेका छन् स्वास्थ्य, शिक्षा, सडक, पूर्वाधार।
विपत्तिमा जनताले पाउँछन् उपचार।
जन्माउँछन् विश्व शान्ति रामकोट कर्णधार।
वैज्ञानिक पद्धतिको शिक्षा उपहार। गाउँ गाउँमा बिजुली र स्वच्छ पिउने पानी।
अतिथिको सम्मान गर्ने सभ्यताकी खानी।
थरी थरी जात जाति भाषा भाषी धर्म।
परस्परमा साट्ने गर्छन् सुख दुःख मर्म।
फस्टाउँदो मत्स्य पालन, जैविक विविधता, जैविक विविधता।
रूपातालको शिरैमा छ हाम्रो प्यारो रूपा, हाम्रो प्यारो रूपा।
बन्ज्याङको चौतारीमा पिपलोको छाया नि हो, जननी र यो जन्मभूमिको उस्तै लाग्दछ माया नि हो, उस्तै लाग्दछ माया नि हो।
मा सजिएर आआफ्नैपन, आआफ्नै सांस्कृतिक प्रस्तुति लिएर आउनुभएको छ। र्‍याली झाँकी मार्फत यो प्रतियोगितालाई हामी अगाडि बढाउने क्रममा छौँ। सबैलाई हामी अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। अतिथिहरूलाई मैले देखिरहेको छु, विधिवत रूपमा अहिले औपचारिक कार्यक्रम बनाउनुहुन्छ। यहाँहरूप्रति हार्दिक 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 सम्मान व्यक्त गर्न चाहन्छु। ब्यानरलाई अलिकति आउनुभएको छ, यहाँलाई अगाडि बढेर यहाँहरू आउनुभएको छ। ब्यानर आफ्नो बिस्तारै अगाडि बढ्नुहोस् र यहाँलाई अगाडि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सर, चिरञ्जीवी सर, यहाँहरू पछाडि दाइहरू, चिरञ्जीवी सर। किन भन्दा ट्याक्कै टाइममा सक्नु भएको छ। धेरै धेरै धन्यवाद व्यक्त छ उहाँहरूको प्रस्तुति। अलि यता यता आउनु।
अनि मैले देखिरहेको छु।
डिस होम गुन्जन च्यानल नम्बर 109बाट 2081 12 महिना 1 गते शनिबार बिहान 9 बजे, 3 गते सोमबार बिहान 9 बजे यहाँहरूले दर्शकको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
मिलेका छन् राम्रो बाहुन क्षेत्री दलित बस्ती, मिलेका छन् राम्रो जनजाति कुमाल मिया, पहिचान हो हाम्रो आयौ निम्ता स्वीकारी। रूपा आयौ निम्ता स्वीकारी, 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 रूपा आयौ निम्ता स्वीकारी। संस्कृतिमा रूपा नै छ अब्बल, जन इच्छा पुरा गर्न नेतृत्व छ सबल, आयौ निम्ता स्वीकारी, रूपा आयौ निम्ता स्वीकारी, रूपा आयौ निम्ता स्वीकारी, आयौ निम्ता स्वीकारी। हे विराजमान रूपा गाउँ, सिरा रूपा तालको, विराजमान रूपा गाउँ, सिरा रूपा तालको, उत्तरतिर हिमाल छन्, सिनाफेवा तालको, बस्यो हाम्रो दिलभित्र। रूपा तिम्रो चित्र बस्यो हाम्रो दिलभित्र, रूपा तिम्रो चित्र बस्यो हाम्रो दिलभित्र, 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 रूपा तिम्रो चित्र बस्यो हाम्रो दिलभित्र, रूपा तिम्रो चित्र बस्यो हाम्रो दिलभित्र, रूपा तिम्रो चित्र बस्यो हाम्रो दिलभित्र, जिल्ला बस्यो हाम्रो दिलभित्र, रूपा तिम्रो चित्र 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 बस्यो हाम्रो दिलभित्र। ए विकासमा बस्यो हाम्रो दिलभित्र, रूपभित्र, रूपा तिम्रो चित्र बस्यो हाम्रो दिलभित्र।
धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
हामी कार्यक्रम गर्न लागिरहेका छौँ। रूपा गाउँपालिका काशीको स्थापना दिवसको पावन अवसरमा मूल समारोह जुन सञ्चालन गर्न लागिरहेका छौँ, त्यसलाई औपचारिक रूपमा अगाडि बढाउन लागिरहेका छौँ। व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहेँ, हार्दिक अभिवादन गर्न चाहेँ। स्वीकार्नुहोस् न्यानो अभिवादन। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन लागिरहेको छु। रूपा गाउँपालिका काशीको स्थापना दिवसको नवराज ओझाज्यूलाई म यस मूल समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म आजका यस कार्यक्रमका अध्यक्षका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका पूर्व मुख्यमन्त्री, नेपाल सरकारका पूर्व गृह स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, गण्डकी प्रदेश सभाका सदस्य माननीय खगराज अधिकारीज्यू आउँदै हुनुहुन्छ। बाचा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन मालेपाटनका प्रमुख श्री सूर्यप्रसाद तिमल्सिनाज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दैछु। बराज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको लागि श्री नवराज सुवेदीज्यूलाई पनि म अतिथिको आसन गरिदिनु हुन, गणपति ओझाज्यू उहाँले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै रूपा गाउँपालिका त्यस्तै यसै बिचमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जो आज सम्मानित हुँदै हुनुहुन्छ उहाँलाई पनि म अतिथिको आसन गरिदिनु। ब्ल्याक बेल्ट बिहान उपाधि प्राप्त गर्नुभएको खेलाडी अमृत गुरुङज्यूलाई म आसनको लागि हार्दिक अनुरोध गर्दछु। बहादुर बुदारज्यूलाई म अतिथिको आसन गरिदिनु हुन हार्दिक 3 को वडा अध्यक्ष।
आफ्नो प्रस्तुति सक्नुहुनेछ। आहा, ल सबैले तालमा ताली बजाउनुहोस् त, कस्तो हुँदो रहेछ? सबैले हात माथि गरेर आफूलाई फाइदा हुन्छ है।
समय सकिएको छ, हामी बाध्य छौँ। आफ्नो पोसाकमा अत्यन्तै सजिएर आउनुभएको छ यहाँहरूको। हाम्रो बीचमा यहाँहरूलाई आफ्नो प्रस्तुतिको लागि।
दुईटै ल्याउनु मिस्टेक हुनसक्छ है।
बढ्न अनुरोध गर्न चाहन्छौँ।
गर्दछौँ। धन्यवाद। आज म सविनय अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय लागेको स्थापना दिवस पर्नुभएको छ। हाम्रो मिश्रित आमा समूह रूपा सात तालबेसीदेखि आउनुभएको छ। धेरै धन्यवाद छ आफ्नो प्रस्तुतिको लागि भने। अब फेरि हामी अर्को समूहलाई अगाडि आमन्त्रण गर्न चाहन्छौँ। च्याट्ट नाङ्लोमा हेर्नुहोस् त, त्यो ब्याज पनि कति राम्रो गरी, पोस्टर पनि कति राम्रो गरी टाँस्नु भएको छ नेपालको झन्डा। बाबु नानीहरू, यो संस्कृतिको पुस्ता हस्तान्तरण पनि देखि।
खैँजडीको तालमा। हवस्, घरिघरि क्यामेराले हाम्रो दर्शक भगवानहरू, आमा दिदीबहिनीहरूको पनि खिचिदिनु होला है, क्यामेरा उता घुमाइदिनु होला। पुस्ता हस्तान्तरण पनि हो। यो धेरै धेरै धन्यवाद छ। हाम्रा पछिल्ला सन्ततिहरूले नबिर्सुन् भनेर यस्ता कार्यक्रमहरूमा झल्का। रूपा 3 देखि आउनुभएको छ, लोकगीत लिएर आउनुभएको छ। देवी दर्शन लामा।
छ हाम्रो मूलपानी आमा समूहलाई रूपा 4 देखि अगाडि बढ अत्यन्तै जनजागृति पनि तयारी। धेरै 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 धन्यवाद छ। यति सजिएर आउनुभएको छ, यति राम्रो पोसाकमा यस्तो राम्रो झाँकी बनाएर यति राम्रो प्रस्तुति आफै। तर हामी बाध्य छौँ यहाँलाई अगाडि बढ्नको लागि गर्न चाहन्छौँ। निर्धारित समय सकिएको छ। धन्यवाद, धेरै धन्यवाद छ। के गर्ने, यहाँहरूको नृत्य यति मिहिनेत गरेर आउनुभएको छ फेरि नेवाः खलः। यो पुरै हेर्न पाएदेखि हामीलाई पनि रमाइलो हुन्थ्यो, दर्शकहरूलाई पनि रमाइलो हुन्थ्यो। यो मिहिनेतको लागि, यो प्रस्तुतिको लागि सबैले सबै सबै समूहको नाउँमा एकपटक जोरदार ताली बजाइदिनुहोस् त। उस्तै उत्कृष्ट गीतहरू पनि उहाँहरूका सिर्जना प्रस्तुत गर्नुहुनेछ।
झाँकीको प्रदर्शनले मनोरञ्जन। अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन गरिदिन हार्दिक अनुरोध।
रूपा गाउँपालिका वार्ड नम्बर 1 देखि आउनुभएको थियो। आफ्नो पोसाक, आफ्नो ब्यानर, आफ्नो ज्याकेटसहित यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी बिचमा छायाङ्कन पनि गरिरहनु भएको छ सिटी वान टेलिभिजन दिसमको तर्फबाट विजय उभिरहनु भएको छ। यहाँलाई धन्यवाद व्यक्त गर्दै अब थुम्कीदेखि आउनुभएको छ। थुम्का, थुम्का। दर्शक महानुभावहरू, यसपछि तयारी अवस्थामा रूपा देउराली।
यस मञ्चको देब्रेपट्टिमा मधुमेहको जाँच, रक्तचाप मापन, मृगौला सम्बन्धी रोगको जाँच, पहिचान कार्यक्रम भइरहेको छ। यदि हजुरहरू पनि
अनुरोध गर्न चाहन्छौँ। यतिखेर यहाँ हुनुहुन्छ रूपा देउराली नेवाः खलःको, यो कृष्ण अकेली हामी बिचमा हुनुहुन्छ। त्यसै गरेर थुप्रै गीतको गायिका, सर्जक।
धन्यवाद छ। यो मिहिनेत धेरै समूह छन्, सबैलाई सम्बोधन गर्नुभएको छ। रूपा गाउँपालिकालाई प्रेमी, समाजसेवी, शिक्षाप्रेमी, कला संस्कृतिलाई अत्यन्तै माया गर्नुहुने ध्रुवराज जुजाज्यूलाई हार्दिक हार्दिक सम्मान। गाउँपालिकाहरू छन्, कुनै पनि गाउँपालिकामा प्रकृतिमा यहाँ आन्तरिक तथा
पानीको बोतल।
नेपालको झण्डा, आफ्नै पोसाक र आफ्नै वाद्यवादनमा आफ्नै प्रस्तुति, आफ्नै आवाज।
धेरै
धेरै धन्यवाद छ मिलन महिला विकास समिति अम्सपुरदेखि आउनुभएको थियो, यहाँलाई धन्यवाद व्यक्त गर्दै यतिखेर हामी
महानुभावहरू, यो झाँकीको रमाइलोको बिचमा म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहणको क्रममा आरहुस विश्वविद्यालयबाट मेडिसिन विषयमा विद्यावारिधि उपाधि प्राप्त गर्नुभएको आज रूपा रत्नद्वारा सम्मानित हुनुहुने डाक्टर दिनेश न्यौपाने सरलाई अतिथिको आसन गरिदिन लागि म सविनय अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको लागि Engineering in Water Resources Management विषयमा स्नातकोत्तर गर्नुभएको रूपा 7 निवासी आज रूपा रत्नद्वारा सम्मानित हुन लाग्नुभएको श्री कालिदास न्यौपानेज्यूलाई पनि म अतिथिको आसन गरिदिन म सविनय अनुरोध गर्दछु। धन्यवाद।
अत्यन्तै आफ्नो पोसाकमा आफ्नो पहिचान, आफ्नो झन्डा, आफ्नो ब्यानर, आफ्नो पोसाक, यही हो हाम्रो संस्कृति, यही हो हाम्रो परम्परा, यही हो हाम्रो रीतिरिवाज। अनेकतामा एकताको सन्देश दिने यो नमुना गाउँपालिका रूपा गाउँपालिकालाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
सम्माननीय दर्शक महानुभावहरू, अब हामी केही समय झाँकीलाई यहीँ राखेर पश्चात अब हामी स्वागत मन्तव्यलाई जोड्न लागिरहेका छौँ।
मञ्चासीन प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण स्वागत गरिदिनुहुनका लागि रूपा गाउँपालिका काशीका आदरणीय उपाध्यक्ष श्री लाल सुब्बा गुरुङज्यूलाई म सविनय अनुरोध गर्दछु।
धन्यवाद। आजको कार्यक्रम मन्त्री एवं प्रदेश हाम्रो सूर्यबहादुर विखरजी अधिकारीज्यू लगायत हाम्रो विशिष्ट अतिथि पूर्व गाविस अध्यक्षज्यूहरू, पूर्व गाविस गाउँपालिका अध्यक्षज्यू लगायत हाम्रै रूपा गाउँपालिकाका एसएसडी रूपा गाउँपालिका पार्टीका प्रतिनिधि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका सम्पूर्ण मञ्चमा आसीन अतिथिगणहरू लगायत यहाँ उपस्थित पत्रकार, गायक र उपस्थित सम्पूर्ण रूपा गाउँपालिकामा झाँकी प्रदर्शन गर्नुहुने झाँकीका प्रदर्शन टिमहरू लगायत हाम्रा सम्पूर्ण यहाँ उपस्थित शिक्षक, कर्मचारी मित्र लगायत खेलाडीज्यूहरू सम्पूर्णलाई म रूपा गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। गएको वर्षहरूमा पनि यो कार्यक्रम निरन्तरता रूपमा मनाउँदै आइरहेका हौँ। हामीले यो कार्यक्रमलाई किन निरन्तरता गरिरहेका छौँ भने हामीले झाँकी प्रदर्शनलाई पनि हामीले किन प्राथमिकता गरिरहेका छौँ भने रूपा गाउँपालिकामा भएको संस्कृति संवर्धनलाई चाहिँ सधैँ संरक्षण गर्नुपर्छ। यो संरक्षण गरे समेतैको हाम्रो विकासहरू पनि त्यसरी नै अघि बढ्छ। जुन यो संरक्षणले हाम्रो पर्यटनमा उत्तिकै टेवा पुग्छ। हरेक विकासलाई पनि हामी दिगो विकास लक्ष्यलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने रूपा गाउँपालिकाको यो कार्यक्रम सधैँ हामीले भव्य सभ्य रूपमा मनाउने गरेका छौँ।
अनुरोध गर्दछु। सञ्चालन गऱ्यौँ। 8000 लिटर मौरी उत्पादन हुने रूपा अहिले 35,000 दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरेर कार्यक्रम समुद्घाटन गरिरहेका छौँ। कृषिमा रूपा, यो रूपाको शुद्धमा आजका यस कार्यक्रममा जोरदार तालीको समुद्घाटन कार्यक्रमलाई यहाँले सम्मान गरिदिनु म सविनय अनुरोध गर्दछु। यसैबीच वडाहरूको वडा स्तरीय भलिबल प्रतियोगिता हामीले 2081 साल फागुनको 25 गते समुद्घाटन गरेका थियौँ।
बीचमा रूपा गाउँपालिका वडा नम्बर 6 भर्सेस रूपा गाउँपालिका वडा नम्बर 7 बीचमा फाइनल खेल हुँदैछ। अहिले हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका पूर्व मन्त्री माननीय खगराज अधिकारीज्यू खेलाडी परिचय कार्यक्रममा रहनुभएको छ। लगायतका हामी लगत्तै
यसको लगत्तै चन्द्रप्रभा बहिनीहरूबाट स्वागत गीत रूपा गाउँपालिका काशीमा
गरेर हाम्रो फाइनल खेलको उद्घाटन तर्फ लाग्दैछौँ। भलिबल रेफ्री राम परियारज्यूलाई बसका निम्ति म यहाँ उपस्थित सम्पूर्ण खेल प्रेमी महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। अहिले हामीसँग रूपा गाउँपालिका वडा नम्बर 6 वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता यो उद्घाटन फाइनल खेल उद्घाटन पश्चात अब खेल आजको यो फाइनल खेलमा क्रमशः नामाङ्कन।
धन्यवाद छ नवदुर्गा समूह आमा समूह हजुरहरूको प्रति। हामीले यो प्रतियोगितालाई सकेका छौँ। सबै समूह सङ्घ संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो र्याली झाँकी छैन, हामीले मजाले गीत गाउनु छ, हामीले दोहोरी गाउनु छ। यहीँ रहनुहोला बेलुका अबेरसम्म। पूर्वपरार कति अबेरसम्म हुन्थ्यो, अहिले बेलैमा हामीले प्रतियोगिता सकेका छौँ।
नेपालकै नमुना गाउँ हाम्रो प्यारो रूपा, हाम्रो प्यारो रूपा। गाउँकै जस्तै सजिएको हाम्रो प्यारो रूपा, हाम्रो प्यारो रूपा। गाउँकै जस्तै सजिएको हाम्रो प्यारो रूपा, हाम्रो प्यारो रूपा।
बनेका छन् स्वास्थ्य, शिक्षा, सडक, पूर्वाधार।
विपत्तिमा जनताले पाउँछन् उपचार।
जन्माउँछन् विश्व शान्ति रामकोट कर्णधार।
वैज्ञानिक पद्धतिको शिक्षा उपहार। गाउँ गाउँमा बिजुली र स्वच्छ पिउने पानी।
अतिथिको सम्मान गर्ने सभ्यताकी खानी।
थरी थरी जात जाति भाषा भाषी धर्म।
परस्परमा साट्ने गर्छन् सुख दुःख मर्म।
विविधता, जैविक विविधता।
रूपा तालको शिरैमा छ हाम्रो प्यारो रूपा,
कुमार पुगे मुस्कान छाड्दै। उत्तर पूर्व हुँदै माथि दक्षिण दक्षिण सिन्चाउँछन् फाटा।
सन्तलाको निर्यात हुन्छ शास्त्री गाउँबाट।
लोभै लाग्दा कान्तिमय रमणीय छटा, रमणीय छटा।
जस्तो नाम त्यस्तै सुन्दर हाम्रो प्यारो रूपा, हाम्रो प्यारो रूपा। देउरालीमा शिवालय मणि अवस्थित।
मान्यता छ जोगी आई पुरा गर्थे रीत।
सुत्केरीले सिद्धमा देखाई।
गाडी विशाल शिला जटेश्वर बुढा महादेव पवित्र नाम।
बनाउनु छ यो देशकै चर्चित पावन धाम।
चिसापानी देवी स्थान आदि मलथान।
हात्तीमाता भ्यू टावर पालिकाकै शान।
मिया गाउँ सिकाउँछ पाठ समानता, पाठ समानता।
एकताले बाँधिएको हाम्रो प्यारो रूपा, हाम्रो प्यारो।
एउटा सिंहदरबारलाई हामीले गाउँ गाउँमा सिंहदरबार बनाएर हामीले जनताको छोरालाई नै यहाँ सिंह बनाएर दरबारमा राखेर हामीले यहाँको सुशासन कायम गर्नका लागि चाहिँ यो व्यवस्था ल्याएका थियौँ। मलाई यति भन्दै गर्दाखेरि यो भन्न मन लाग्छ कि दुई चार दिनको यो बिचमा साँच्चै हामी फेरि कता कता सोच्न बाध्य भएका छौँ। तानाशाहका विरुद्धमा 2007 सालदेखि 2052 साल हुँदै जनयुद्ध सुरु हुँदै यहाँसम्म आइपुग्दाखेरि हामीले यो तानाशाहलाई राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कलिलो एउटा भर्खर 8-10 वर्षको एउटा वैशालु चाहिँ बनाउन खोज्दै गर्दाखेरि फेरि तानाशाहहरूले यसलाई निर्मम हत्या गर्ने चेष्टा गरिरहेका छन्। यसलाई पनि हामीले स्वीकार्नै पर्छ। विभिन्न राजनीतिक पार्टीका दलहरूले जो आफ्नो आचरण देखाइरहनु भएको छ, साँच्चै तपाईँहरूले गणतन्त्र ल्याउनु भयो, देशमा डेमोक्रेसी ल्याउनु भयो, तर democracy to the people, by the people, for the people भनेर तपाईँहरूले सिकाउनु भयो, तर यो हाउ कसरी हो, यो कसरी हो यो बनाउने, के हो यो प्रजातन्त्र भनेको, के हो डेमोक्रेसी भनेको, आज तपाईँहरूले कुनै शिक्षामा नयाँ आगन्तुकहरूलाई, हाम्रा नयाँ जेनेरेसनहरूलाई तपाईँहरूले सिकाउन सक्नु भएन। साँच्चै यो डेमोक्रेसीलाई बुझाउन पर्थ्यो। 10 वर्षे जनयुद्ध, महान जनयुद्धलाई नबुझिकन यो डेमोक्रेसी बुझ्न सकिँदैन। लामो सङ्घर्ष पश्चात र निर्मम सङ्घर्षद्वारा, जनयुद्धद्वारा र 19 दिने जनआन्दोलनद्वारा प्राप्त बल यो सात राजनीतिक पार्टी प्लस माओवादी मिलेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज तपाईँ हामी आफै आफैमा लुछाचुँड लुछाचुँड जस्तो, हामी फरक पार्टी भए पनि, काङ्ग्रेस, माओवादी, एमाले फरक फरक पार्टी भए पनि साँचो अर्थमा एउटै उद्देश्यमा लडिएको थियो। हामी हिजो सामन्तवादको अन्त्यको लागि लडिएको थियो। हामी जब एउटा शान्ति प्रक्रियामा आइपुगे पछाडि तपाईँ हामी एक आपसमा आफै आफैमा दोषारोपण गर्न थाल्यौँ। काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई, अर्कोले माओवादीलाई, अर्कोले माओवादीलाई, हुँदा हुँदा सबै राजनीतिक पार्टीहरूलाई, पुराना राजनीतिक पार्टीहरूलाई सराप गर्दै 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 पिपुलको विरुद्धमा चाहिँ एउटा द्वन्द्व सिर्जना गरिदिइरहने यो चेष्टा भइरहेको छ। आम नेपाली जनतालाई, रूपा गाउँवासीलाई यो कुरा बुझ्न र नयाँ जेनेरेसनले राजनीति बुझ्नलाई म अनुरोध गर्दै, परेको खण्डमा फेरि पनि यो राष्ट्रका लागि, यो समाजको लागि फेरि ज्यान दिन तयार छु भन्दै म मेरो तर्फबाट दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त अभिवादन, नमस्कार।
विभिन्न प्रवाहका विषयहरू समेटी हामीले प्रत्येक वर्ष अङ्क यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत एक झलकमा रूपा अङ्क 3 विमोचन गर्दै हुनुहुन्छ। रूपा गाउँपालिकामा भए गरेका गति एक झलकमा रूपा अङ्क 3 विमोचन कार्यक्रमलाई प्रमुख अतिथि।
धन्यवाद। यो प्रदेशका निवर्तमान मुख्यमन्त्री एवं यो क्षेत्रका मान्य प्रदेश सभाका सदस्य खगराज अधिकारीज्यू, मञ्चमा आसीन हुनुहुने आदरणीय उपाध्यक्षज्यू, पूर्व गाविस अध्यक्षज्यूहरू, प्रहरीका एसएसपीज्यू, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका मेट्रोनज्यू लगायत मञ्चमा आसीन हुनुहुने सम्पूर्ण आज रूपा रत्नबाट सम्मानित एवं पूर्व जनप्रतिनिधिहरूको तर्फबाट सम्मानित हुनुहुने व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, जनप्रतिनिधि साथीहरू, खेलाडी मित्रहरू, यहाँ उपस्थित हुनुहुने विभिन्न समूहका झाँकीका समूह, आभार व्यक्त गर्न चाहन्छु। पालिकाको तर्फबाट हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो र हामीले यो वर्ष चाहिँ रूपाको झलक अङ्क 3 गाउँपालिकाले गरेका विभिन्न गतिविधिहरूका साथमा हामीले यो अहिले पनि प्रकाशन गरेका छौँ। यसमा हामीले हाम्रो गाउँपालिकाको तर्फबाट गरेका सबै कामहरूको विषयमा, गाउँपालिकाको परिचयको विषयमा, हाम्रो बजेटको विषयमा, कार्यान्वयनको विषयमा, सबै विषयमा चाहिँ हामीले यसमा प्रकाशन गरेका छौँ र यो मार्फत हामीले सबै जनताहरूलाई सुसूचित गराउने पत्रबाट सम्मान गरेका सबै रूपा रत्नहरूको नाम चाहिँ प्रत्येक अङ्कमा चाहिँ हामीले राख्नेछौँ। अहिले पनि हाम्रो गाउँपालिकाका यहाँभन्दा अगाडिका 66 जना रत्नहरूको नाम चाहिँ यहाँ राखेका छौँ र यो वर्ष थपिनेहरूको पनि निरन्तर रूपमा त्यसलाई हामी राख्दै अगाडि बढ्नेछौँ। यो सँगसँगै हामीले गाउँपालिकाको विविध कला, संस्कृति, साहित्य, कृषि, यहाँको विकास निर्माण, सामाजिक क्षेत्रमा, खेलकुदका क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ काम गरेका गतिविधिहरू यहाँ राखेका छौँ। स्वाभाविक हिसाबले हामीले रूपाको पहिचान सबै क्षेत्रमा समृद्धिको अभियान भन्ने मूल नाराका साथ यो गाउँपालिकालाई अगाडि बढाइरहेका छौँ। हामीले आबादीको योजना निर्माण गऱ्यौँ। त्यसपछि विभिन्न वर्षहरूमा प्रत्येक वर्ष हामीले नीति तथा कार्यक्रम मार्फत गाउँपालिकालाई कसरी अगाडि बढाउने, कहिले पूर्वाधार वर्षको रूपमा, कहिले खानेपानी वर्षको रूपमा, कहिले हामीले गाउँपालिकालाई यहाँभित्र रहेका कृषिहरूको उत्पादनको निम्ति कृषि वर्षको रूपमा, एक घर एक टनेलको वर्षको रूपमा, यो वर्ष हामीले एक घर एक घार मौरी कार्यक्रमको अन्तर्गत कार्यक्रमहरू गरेर अगाडि बढाइरहेका छौँ। हामीले विकास निर्माणमा थुप्रो काम गरेका छौँ। यहाँ स्वाभाविक हिसाबले हो, यहाँहरूलाई थाहा नै छ, मुख्य बाटाहरू पिच भइसकेका छन्। अघि गीत मार्फत पनि धेरैले भन्नुभयो, केही नपुगेका ठाउँहरूमा पनि काम अझै छिटो गर्नु पर्यो भन्नुभयो। जस्तो रूपा 7मा अहिले यो प्रदेशको सबैभन्दा ठुलो बजेट माननीय मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले 1 अर्ब लगभग 98 करोडको 1 अर्बको बजेट चाहिँ अहिले रूपाको रामकोटदेखि हङसङपुर हाँसपोखरी हुँदै तल पिप्लेदेखि शास्त्री दरगाउँटारसम्म पुग्ने गरेर देउपुर बेसीसम्मको बाटो पिचको काम धमाधम अगाडि बढिरहेको छ। त्यसपछि तालबेसीदेखि बेगनास तालदेखि तालबेसी हुँदै रामकोटसम्मको चाहिँ अर्को बाटो अगाडि बढिरहेको गर्दैछौँ। त्यसपछि निरन्तर अन्त लिएर के अरे अगाडि बढाउनेछौँ। वडा नम्बर 1 सम्म जोड्ने बाटो काम भइरहेको छ, रामकोट रामदीको बाटो काम भइरहेको छ, चिसोपानी बिमिरेको बाटो काम भइरहेको छ, पोल्याङमा पनि दुई क्षेत्रमा चाहिँ काम भइरहेको छ, एउटा टाकाटारको भने एउटा नेपाल पाखातिरको बाटो चाहिँ काम भइरहेको छ। यहाँबाट तालबेसीसँग झर्ने र मिया गाउँसम्मको बाटो पनि काम भइरहेको छ। त्यसरी चाहिँ हामीले काम अगाडि बढाइरहेका छौँ। यो सँगसँगै स्याक्लुङकोट जाने बाटोदेखि लिएर धारापानीको सम्म काम अगाडि बढिरहेको छ, माझबेसीसम्मको चाहिँ काम अगाडि बढिरहेको छ। त्यसैले हामीले चाहिँ यो क्षेत्रलाई विकास गर्नको निमित्त यहाँहरूको आवश्यकता स्वाभाविक हिसाबले यो सबै ठाउँमा एकैचोटि सकिँदैन, तर कति ठाउँमा चाहिँ हामीले चाहँदा चाहँदै पनि नभएको छ, तिनलाई चाहिँ हामी पुरा गरेर लिएर जानेछौँ र अनि बाँकी रहेका कामहरू पनि अगाडि बढाउनेछौँ। अब म यहाँहरूलाई आग्रह के गर्न चाहन्छु भने हामीले बाटो पिच त गाउँ गाउँमा पुर्यायौँ, अहिले गीतमा पनि भन्नु हो गाउँ खाली हुँदै गए भन्ने कुरा। अब हामी उत्पादनमा जोडिनुपर्छ। बजारमा बस्नेहरूलाई चाहिँ गाउँमा उत्पादन गरेका छौँ, हामीले पैसा खर्च गरेका छौँ, गाउँकाले उत्पादन गरेका छन्, हामीले चाहिँ पैसा खर्च गरिरहेछौँ भन्ने मानसिकता नदिइन्जेलसम्म गाउँमा मान्छे फर्किँदैनन्। त्यस कारणले हामीले यो वर्ष चाहिँ उत्पादन कसले के चाहन्छ, हामी अर्को वर्ष नि कृषिमै फोकस गर्छौँ। हाम्रो अहिले मौरीलाई फोकस गऱ्यौँ, यो वर्ष अदुवालाई पनि फोकस गरिरहेछौँ, अर्को वर्ष लसुन लगायतका बालीहरूलाई चाहिँ फोकस गर्ने भनेर भनेका छौँ। अब गाउँमा के उत्पादन हुन्छ त्यो अनुसार चाहिँ यहाँलाई टनेलका कुरा, प्लास्टिकका कुरा, सिँचाइका कुरा, व्यवस्थापन गर्ने कुरामा हामी स्वाभाविक हिसाबले गाउँपालिकाको तर्फबाट यहाँहरूलाई चाहिँ गर्ने नै छौँ। यो गाउँपालिकाभित्रको पर्यटनमा पनि रोयल ट्र्याक हामीले सुरुवात गरेका थियौँ, अहिले लगभग पुरा हुने अवस्थामा छ। यो सँगसँगै गाउँपालिका भित्रका 3 ठाउँमा अहिले पोल्याङमा विविध खालको सांस्कृतिक पार्क बनाउने, त्यसपछि कोटकालिका र स्याक्लुङको इन्द्र गुफामा गरेर 3 ठाउँमा हामीले बहुउद्देश्य पार्क बनाउने भनेर सुरुवात गरेका छौँ। लगायत पर्यटकीय क्षेत्रहरूलाई चाहिँ सौन्दर्यकरण गर्ने, रूपातालको काम अगाडि बढिरहेको छ, त्यसलाई अझ व्यवस्थित गर्दै जाने, यी कामहरू चाहिँ हामीले गर्ने भनेका छौँ। यो सँगसँगै हामीले मादी नदी नियन्त्रण, अन्य फेदी खोला नियन्त्रणदेखि लिएर अन्य कामहरू चाहिँ गरिरहेका छौँ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी आगामी वर्षमा अहिले छुटेका योजनाहरूलाई, मान्यज्यू यहीँ हुनुहुन्छ, फेरि प्रदेशसँग सङ्घसँग समन्वय गर्दै तिनीहरूलाई हामी जोड्दै जानेछौँ। यहाँहरूले पनि इमान्दारीपूर्वक आफ्ना ठाउँहरूमा काम गर्नुभएकै छ। यहाँहरूले उत्पादनमा जोडिने गरेर, आफूलाई आयार्जनमा जोडिने गरेर, अर्काले के गर्यो होइन कि मैले केही गर्छु भन्ने मान्यताका साथ गर्नुहोला।
पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू सम्पूर्णमा म नेकपा एमाले रूपा गाउँपालिका कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। आज रूपा गाउँपालिकाको 8औं स्थापना दिवस मनाइरहँदा यो स्थापना दिवस भनेको हामीले अहिलेसम्म गरेका कार्ययोजनाहरूको बारे पनि समीक्षा गर्ने दिन भएको हुनाले भर्खरै मात्रै हामीले त्यसको अनावरण पनि गरिसक्यौँ। यस कारणले गर्दाखेरि विकास त सँगसँगै छँदैछ, तथापि हामीसँग भएका कला संस्कृतिहरू, विभिन्न जात जातिका कला संस्कृतिहरूलाई संवर्धन र त्यसलाई प्रवर्धन गर्ने पनि हाम्रो मुख्य उद्देश्य भएको हुनाले विकास सँगसँगै समृद्धि सँगसँगै हाम्रा कला र संस्कृतिहरूको संरक्षण गर्ने पर्छ भन्ने हेतुले आज यो कार्यक्रम पनि गरिएको हुँदाखेरि यहाँ कुरा उठ्छ, बेला बेलामा प्रश्न पनि उठ्छ, यत्रो खर्च गरेर गाउँपालिकाले किन यस्तो कार्यक्रम गरेको होला भन्ने कुरा पनि आउँछ। तर हामी विकास गर्छौँ, विकास सँगसँगै हामी हाम्रा यहाँ रहेका कला संस्कृतिको पनि संरक्षण गर्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले देख्नुभयो होला पश्चिमा मुलुकहरू आज जो स्थितिमा छन्, उनीहरूले यो 100 वर्ष अगाडि गरेको विकास गरिरहँदाखेरि उनीहरूले आफ्नो कला र संस्कृति बिर्सेका थिए। त्यस कारणले गर्दाखेरि आज उनीहरू विकास र समृद्धिमा धनी भइकन पनि कला र संस्कृतिमा उनीहरू धेरै पछाडि छन्। यो हाम्रो गहना हो। यो गहनालाई हामीले पक्कै पनि ती देशी विदेशीहरूका लागि हाम्रो संस्कृति कलाहरू देखाएर हामीले आयार्जनमा पनि जोड्न सकिनेछ। आज रूपा गाउँपालिका विकास मात्रै होइन, आयार्जनमा पनि जोडिँदै गएको छ। भर्खरै मात्रै हामीले मौरीको महबाट उद्घाटन गऱ्यौँ, यो नेपालमै लाग्दछ, यो नमुना उद्घाटन हो। यस कारणले गर्दाखेरि पनि के देखिन्छ भने विकास सँगसँगै अब हामीले जनतामा आय आर्जन र विकास जनताका आर्थिक गतिविधिमा पनि हामीले अगाडि बढाउने।
प्रमुख अतिथि, निवर्तमान मुख्यमन्त्री, नेपाल सरकारका पूर्व मन्त्री, यसै प्रदेशका माननीय सांसद आदरणीय खराज अधिकारीज्यू, पूर्व गाविस अध्यक्ष आदरणीय टीकाराम पगेनीज्यू, विजयबाबु वनवासीज्यू, नेपाल पत्रकार महासङ्घका साथी, राष्ट्रसेवक नेपाल प्रहरीका उच्चपदस्थ प्रशासकज्यू, विभिन्न पार्टीका प्रतिनिधि साथीहरू, उपस्थित सम्पूर्ण रूपावासी बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस समारोहको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जय नेपाल। शुभकामनाको दिन हो आज, रूपाको जन्मदिन हो आज। रूपा आज 8औं वर्षमा प्रवेश गरिरहेको छ। हिजोका हामी हंसपुरे थियौँ, थुम्केली वा रूपाकोटे थियौँ, सिद्ध वा देउरालीका थियौँ भने आजभन्दा 8 वर्ष अगाडि हामीलाई एउटा साझा मालाले बाँधेको थियो, त्यो हो रूपा। रूपाको आज 8औं स्थापना दिवस हो। 8औं स्थापना दिवस मनाउँदै गर्दा यो एउटा बालक हो। बालकको जन्मदिनमा हामीले शुभकामना दिन्छौँ। शुभकामना दिँदै गर्दा छोटकरीमा शुभकामना दिँदा अहिले त अलि बढी सामाजिक सञ्जालको प्रचलन छ, हामी शुभकामना छ, जन्मदिनको शुभकामना छ भन्छौँ। शुभकामना दिँदै गर्दा त्यसभित्र धेरै विषयहरू जोडिएका छन्। सबैभन्दा अहिले समय सापेक्ष सबैभन्दा राम्रो पढ्नु, राम्रो शिक्षा आर्जन गर्नु, तिमी दीर्घायुको होस्, स्वास्थ्य रहोस्, राम्रो मार्गशीट प्राप्त गर, नेपालमै बस, रोजगारी प्राप्त गर, समृद्धिको अभियानमा जाऊ, राम्रो घर बनाऊ, घर गाडी चढ। यिनै हुन् शुभकामना, बालकका शुभकामनाहरू। आज म त्यही बालकका झैँ आज रूपालाई एउटा शुभकामना दिन चाहन्छु। शिक्षालाई राम्रो बनाऊ तिम्रो शिक्षा भन्दै गर्दा रूपाको शिक्षा राम्रो बनोस्, स्वास्थ्य राम्रो बन्दै गरोस्, दीर्घायु होस् भन्दै गर्दा रूपाले दिने स्वास्थ्य सेवा प्रत्येकका घर घरमा पुगोस्, समृद्धि प्राप्त होस् भन्दै गर्दा हाम्रा रूपामा उत्पादन वृद्धि हुँदै जाओस्, उत्पादन बजारसँग जोडियोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु।
ए आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आहोइ के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
कोसेली खाने हो कि होइन हो? अझै भोल्युम खोलौँ है उत्तम दाई। ए भिर्नी झोलामा, भिर्नी झोलामा, ए भिर्नी झोलामा, भिर्नी झोलामा। है। आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आहोइ के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा। कोही बस्नेहरूले ताली बजाउनु पर्यो हो। ल है, ल है, रमाइलो बल्ल सुरु भइरहेछ। हाम्रो प्रमुख अतिथिज्यूको महत्त्वपूर्ण भनाइ सुन्नै बाँकी छ। यहाँहरू सबैजना अगाडि आएर मजासँग यो कार्पेटमा मिलेर बस्दिनु होला है। सबै मिलेर अगाडि बस्दिनु होला है त। मुक्तिनाथको पानी भन्दा चोखो मेरो मन छ। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आहोइ के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा। आजसम्म भयो हामी दुई खोलीको पानी। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आहोइ के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा। ओइ, पिपलुको पातै राम्रो पितलुको छाती, मान्छे तिमी साह्रै राम्री मन पो छ कि पापी। आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली। अब एक टुक्का मात्रै है। अब हाम्रो दिदीबहिनीहरूको लागि। आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आहोइ के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली।
रूपा 2 एकीकृत व्यावसायिक कृषिज्यू, रूपा 3 पोल्याङज्यू, यो यहाँलाई सम्मानको रूपमा कृषि क्षेत्रप्रति हामी आभार पनि व्यक्त गर्दछौँ। त्यस्तै रूपा 4 फर्मका सञ्चालक श्री अनुप, रूपा 4 सबै, रूपा 5, त्यस्तै पौवा गर्दछु। त्यस्तै रूपा 6 खोलाको छेउ, त्यस्तै रूपा 7बाटै बारीखेत बहुउद्देश्य सम्मान हो। कृषि पेसा आगामी दिनहरूमा पनि गाउँपालिकाले गर्ने सम्मानमा यही अनुहार राष्ट्रको समृद्धि बढ्ने उत्प्रेरणा मिलोस्, त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। गर्ने उडाएको छ। यसै बिचमा म सामुदायिक कृषि जैविक विविधता हुनुहुन्छ, एकदम आइदिनु होला दायाँबाट। त्यस्तै सामुदायिक कृषि जैविक विविधता सङ्कलन, संरक्षण तथा मिसावट र कीटनाशक उत्पादन, खाने विभिन्न कृषिजन्य
दिनभरि खिच्नु भयो अनि
अर्ग्यानिक कृषि उत्पादन हो। होला विविधता संरक्षण, सङ्कलन, संरक्षण र प्रवर्धन समिति, त्यस्तै सामुदायिक कृषि जैविक रूपा 6 जैविक विविधता सङ्कलन, संरक्षण तथा प्रवर्धन समिति रूपा 7 सम्पूर्ण समादरणीय कृषकज्यू।
सरिता कुमाल वा उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने छिटो मञ्चमा आइदिनु होला। दान गर्ने कार्यक्रम रहेको छ, त्यसैले सुरेश म सबैलाई अनुरोध गर्दछु कार्यक्रम सञ्चालन गर्न प्रशिक्षण तथा जनचेतना फैलाउनमा अतुलनीय योगदान हामीले सम्मान गर्ने कार्यक्रम रहेकोले सम्मान ग्रहण कार्यक्रम रहेको छ। तसर्थ म यस मञ्चमा निम्त्याउन चाहन्छु कालिका मावि एक आभार पौडेलजी सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्न क्षेत्रमा रहेको बेहोरा उद्घोष गर्न चाहे। यस गाउँपालिका अन्तर्गत रूपाज्योति माविबाट सम्मानकै क्रममा छौँ। सम्मानको क्रममा रूपा गाउँपालिका कास्कीमा अध्यापन गराउ उहाँको सम्मान एकासीको अवसरमा दीर्घ सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुख शान्ति समृद्धि गर्दछु। सोही बेहोराको हामी जुटिरहेका 2000 त्यस्तै यसै बिचमा सम्मानकै कार्यक्रमलाई जोडिरहेको छु। सम्मानको कार्यक्रममा कास्कीमा जन्म भई पनि यसरी बाँचौँ, यही कामना उहाँहरूमा लागि। जिउँदो भगवान भनेकै अभिभावक हो। हाम्रो बुवा नहुनु होला, हाम्रो विश्वासमा रहने कुरा
मायाको मन फाटो गीत सुन्नु भएको छ। यो गीत मैले हो, अहिले पनि यहाँहरूले मन पराउनुहुन्छ, यो गीतमा नाच्नुहुन्छ पक्कै पनि। आमा दिदी बहिनीहरू अगाडि आएर आउनुहोस् आउनुहोस्।
अब त्यति म्यानेज गर्न सक्थेँ मलाई।
मन फाट्यो जाम त भने बनाको बाटो थोरै झुल्ने एकातिर मन फाट्यो। शाबास। आहा ए उत्तरी डाँडा जाने हो किन सोचेको पहिरो जाम त भनी बनाको बाटो नजाम भनी मायाको बाटो नजाम भनी मायाको मन फाट्यो नजाम भनी मायाको बाटो जाम त भने बनाको बाटो नजाम भने मायाको मन फाट्यो नजाम भने मायाको मन फाट्यो। Thank you. धेरै धेरै धन्यवाद छ मलाई नाचेर साथ दिनुभयो।
यो कार्यक्रम साँच्चै सबैलाई खुसी बनाएर रहनको लागि अनुरोध गर्दै
लागि अब यस बिचमा आइदिनु होला म हार्दिक अनुरोध गर्दछु। म यस बिचमा यहाँ 7 नम्बर वडाको वडाध्यक्ष पदमा निर्वाचित भए समग्र गाउँपालिकाको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना। उहाँको सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरी समितिबाट विक्रम सम्वत 2049 र 2054 सालको स्थानीय निर्वाचनमा दुई पटक अध्यक्ष पदमा निर्वाचित हुनुभएको श्री विजय बाबु वनवासीज्यूलाई प्रमुख अतिथिज्यू र अध्यक्षज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई।
गण्डकी प्रदेशका नेपाल सरकारका पूर्व मुख्यमन्त्री र उहाँको भनौँ भने त धेरै छन् होइन, गृहमन्त्री पनि हुनुभयो, सबै कुरा हुनुभयो। त्यसो भएको हुनाले म खगराज कमरेडलाई पनि हार्दिक बधाई दिन चाहन्छु। अनि त्यसै गरी रूपा गाउँपालिकाका सबै वडाका वडाध्यक्षहरू, सदस्यहरू, अझ खास गरेर रूपा गाउँपालिकाकी उपाध्यक्ष सबै र त्यो मात्र नभएर आज आमन्त्रित हुनुभएका विशिष्ट अतिथिहरू र पत्रकार, कलाकार र उपस्थित हुनुभएको सबैमा मेरो हार्दिक नमस्कार म चढाउन चाहन्छु, व्यक्त गर्न चाहन्छु। मलाई खास गरेर आज के लाग्छ भने यो ठाउँमा म 46 सालमा पढाउँथेँ। 46 सालको आन्दोलनमा यही ठाउँबाट हामी जुलुसको साथ सफल भएर त्यहाँदेखि हंसपुर गएका थियौँ र हंसपुरमा दुई कार्यकाल म गाविसको अध्यक्ष भएँ। जे गरेँ त्यो त्यतिखेरको अवस्थामा राम्रै गरेँ जस्तो लाग्छ, त्यस्तो गरियो। अब मलाई के लाग्छ भने आज यो रूपामा अभूतपूर्व यो उपस्थितिले रूपा गाउँपालिकाको खास गरेर स्थापना दिवसको बारेमा मात्र नभएर यहाँ आएका झाँकीहरू सबैले रूपाको बारेमा छर्लङ्ग गरेको मैले अनुभूत गरेको छु। अब रूपामा भएका 7वटा वडामध्ये हंसपुर 7औं नम्बरमा पर्छ र अलि पछाडि परेको थियो। अहिले अत्याधिक रकम त्यहाँ विनियोजन गरेर अगाडि बढेको छ। यो सुन्न मलाई ज्यादै ज्यादै खुसी लागेको छ। म अब हाम्रो मुख्य अतिथि मेरा अनन्य मित्र खगराज अधिकारी र नमराज ओझाज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। समय छोटो छ। अब म अर्को कुरा के भने यहाँबाट हामीले जब त्यो राजतन्त्रलाई लखेटेका थियौँ, अहिलेको स्थितिमा नेताहरू नमिल्नको कारणले धमिलो पानीमा माछा मार्न खोजिरहेका छन्। तर वास्तवमा राजतन्त्र त फर्किँदैन, कुनै पनि हालतमा फर्किँदैन। त्यसरी के भन्दा हाम्रो टप लेभलको नेता भएको हुनाले म उहाँलाई के भन्छु भने अहिलेको परिस्थितिमा यो विषम परिस्थितिमा मिल्नुभन्दा अरू केही पनि छैन।
यसै रूपा भएको होइन, यहाँका जनप्रतिनिधिहरू, यहाँ रूपावासीहरू, यहाँका जनप्रतिनिधि, कर्मचारी, शिक्षक सबैले रूपालाई रूपा बनाएको। त्यसैले उहाँहरूलाई एउटा मोटिभेसनको लागि पनि हामीले पुरस्कृत गर्नुपर्छ भनेर गत सालदेखि कर्मचारी पनि पुरस्कृत गर्ने गरेका छौँ र गत साल हामीले 2जना कर्मचारीहरूलाई पुरस्कृत गरेका थियौँ भने यो वर्ष पनि 2जना कर्मचारी पुरस्कृत गर्नेछौँ। तर एकजना कर्मचारी पुरस्कृत भइसक्नु भएको छ, दीर्घ सेवा जसले सबभन्दा बढी चाहिँ सेवा गरेको छ त्यो मध्ये एकजनालाई दिने भनेर हामीले चाहिँ दीर्घ सेवा पदकबाट एकजना कर्मचारी पुरस्कृत भइसक्नु भएको छ भने हामीले उत्कृष्ट कर्मचारी मध्येबाट चाहिँ एकजना पुरस्कृत गर्न गइरहेका छौँ। हुन त रूपा गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीहरू उत्कृष्ट हुनुहुन्छ। यहाँहरू सबै असल, इमान्दार, उत्कृष्ट भएकै कारणले, यहाँहरूको खटिएकै कारणले रूपा रूपा बनेको। जति जनप्रतिनिधिहरू खटिनु भएको छ, रूपावासी खटिनु भएको छ, शिक्षक साथीहरू खटिनु भएको छ, यति रूपमा कार्य सम्पादन गर्नुभएकोले उक्त योगदानको उच्च मूल्याङ्कन गर्दै गाउँ कार्यपालिकाको निर्णयअनुसार गाउँपालिका स्थापना दिवस 2081 को शुभ अवसरमा तपाईँलाई उत्कृष्ट कर्मचारीको रूपमा सम्मान गर्दै।
सबैले नाचेर हेरेर सुनेर जे जे आफूले इन्जोय गर्ने, आफूले रमाइलो गर्ने हो, जहाँ रमाइलो जहाँ नाचेर हुन्छ, सुनेर हेरेर जे गरेर हुन्छ त्यो गरेर रमाइलो गर्ने हो। यहीँ अगाडि आउनै पर्दैन, नाच्छ कहाँ छन् त्यहीँ यसरी घुमिन्छ अनि। मेरो आदरणीय अहिले राधाका आदरणीय दिदी कान्ति गुरुङ दिदीलाई पनि म अगाडि आउन हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृष्ण अखनी भाइ, तारापति ज्यू,
प्रदेशबाट अब हामी बहुवर्षीय योजना समाविष्ट गरेका छौँ। यो 5 करोडमा हामी यसलाई रिसोलिङ गर्ने निर्णय गरेका छौँ। हरेक कोसेली तपाईहरुका साथमा म आउँदा लिएर आउन पाउने सधैँ सुअवसर जुटोस् भनेर भन्न चाहन्छु। र हामी अर्को वर्ष अहिले बुधे र खाल्टे खोलामा हामीले पुलको ठेक्का लगाइसकेका छौँ। अर्को वर्ष यदि ठेक्का लगाउन सकिएन भने हामी रूपामा फर्कँदैनौँ। सैलाको पुल पनि हामी अर्को वर्ष बनाएरै छाड्छौँ। अब रूपा रूपयौ वनसम्पन्ना विशाल कुल सम्भवा विद्याहीन न शोभन्ते निर्गन्धा इव किंसुका। रूपले यो
मैले अघि नै भने मौलिकताहरू झल्किने खालका र्याली झाँकीहरू थिए, तिनै झाँकीहरूबाटै फेरि उत्कृष्ट छान्नुपर्ने हाम्रो बाध्यता थियो। हामी त 30 जनालाई उत्कृष्ट, 30 समूहलाई उत्कृष्ट बनाउने हाम्रो जमर्को थियो, हाम्रो रहर थियो, इच्छा थियो। तर आयोजकले हामीलाई जम्मा 4वटा समूहलाई मात्रै छनौट गर्नुहोस् है भन्नुभयो र आयोजकको दायराभित्र बस्दा तिनै एकदमै उत्कृष्ट चित्त बुझ्छ, उस्तै उस्तै मौलिकता थियो, तर त्यही मौलिकताबाट हामीले एउटा उत्कृष्ट छानेका छौँ। 117 अङ्क प्राप्त गरेर हाम्रा अध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यू अनि सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरूले माला लगाउनु भएको थियो नि, त्यो माला यहीँ रूपाको शिल्पी हातहरूले बुनेको माला हो, उनेको माला हो। र रूपा गाउँपालिकाले यस्तो रचनात्मक काम गरेको छ कि आफ्नै जुन पालिकावासीलाई उहाँहरूमा भएको सिपलाई उजागर गर्दै उहाँहरूको सिपलाई यो प्रतियोगितामा भाग लिन लगाएर पुरस्कृत गर्नु पनि भएको छ। त्यसैले अध्यक्षज्यू लगायत सम्पूर्णका लागि जोरदार तालीले सम्मान गरौँ, प्लिज ताली बजाइदिनु होला। र यसमा म फेरि मालाको उन्नीको पनि फेरि माला उनाइमा पनि प्रतियोगिता थियो, जसमा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ बराहथोक आमा समूह। बराहथोक आमा समूहलाई धेरै धेरै बधाई छ। त्यसै गरी
कोच सुरेश थापा मगर, प्रितम गुरुङ, समीर गुरुङ। दिवसको अवसरमा 25 गतेदेखि सञ्चालन 81 साल फागुन महिनाको 25 गते हामीले अध्यक्ष कप वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन गरेका थियौँ। त्यो प्रतियोगितामा सहभागी 15वटा टिम ती प्रतियोगितामा सहभागी गराउने नियम भए तापनि यस वर्ष हाम्रो स्थानीय स्तरमै वडामा रहेका खेलाडीहरूलाई प्रोत्साहन गर्ने हेतुले प्रोत्साहन गर्ने ध्येयका साथ र खेलकुद क्षेत्रमा रूपाको सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई यस मञ्चको अगाडिपट्टि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्षज्यूहरू, पुरुष भलिबल प्रतियोगिताको पुरस्कार वितरण हुँदैछ। यो वितरण कार्यक्रममा सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई पनि सरिक भइदिनु हुनका लागि म सब जोरदार ताली बजाइदिनु होला, सम्मान गरिदिनु होला। हाम्रा वडा अध्यक्षज्यूहरू पनि आउनु भएको छ। यो हामी सबैको साझा कार्यक्रम हो। साबित गर्दै रूपा गाउँपालिका काशीको स्थापना दिवस नातिकन बस्नुहोला। कर्तव्यनिष्ठ भएर अगाडि बढ्नुहुनेछ खेल क्षेत्रमा। रूपा रत्नद्वारा सम्मानित हुने जुन हामीले आज वातावरण सिर्जना गरौँ, त्यस्तै रूपा रत्नद्वारा सम्मानित हुने वातावरण मिलोस्। खेल क्षेत्रमा यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। त्यस्तै हाम्रो अब अलिकति पुरस्कार बाँकी छ। रूपा गाउँपालिका काशीको स्थापना दिवसको मूल समारोहको अवसरमा आयोजित अध्यक्ष कप वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता 2081मा कास्की जिल्ला रूपा गाउँपालिका वडा नम्बर 5 निवासी तपाईँ श्री प्रशान्त खनालज्यू बेस्ट सेटरको रूपमा तपाईँलाई हामीले भएको रूपा 7 निवासी समीर थापा मगर, समीर थापा मगर। त्यस्तै बेस्ट सेटरको रूपमा आफूलाई अब्बल रूपमा उभ्याउनु भएको रूपा 5 निवासी श्री प्रशान्त खनाल, प्रशान्त खनाल यो बेस्ट सेटरको प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हार्दिक बधाई छ सम्पूर्ण खेलाडी साथीहरू, हार्दिक बधाई छ। झाँकी प्रतियोगितामा सहभागी भई प्रथम, द्वितीय, तृतीय सान्त्वना हासिल गर्न सफल सम्पूर्ण प्रतियोगीहरू, त्यस्तै विशेष धन्यवाद छ झाँकी प्रतियोगिता लगायत अन्य प्रतियोगितामा सहभागी हुनुभएका व्यक्तित्वहरू, त्यस्तै विशेष धन्यवाद छ माला प्रतियोगितामा सहभागी भई प्रथम, द्वितीय, तृतीय हुन सफल सम्पूर्ण व्यक्तित्वहरू, विशेष बधाई छ। आज उत्कृष्ट कृषकको रूपमा, जैविक विविधताको रूपमा सम्मानित हुनुभएको, दीर्घ पुरस्कारबाट सम्मानित हुनुभएको शिक्षकज्यूहरू, त्यस्तै रूपा रत्नहरू, उहाँलाई पनि विशेष बधाई र सम्मान व्यक्त गर्न चाहन्छौँ। एकमुष्ट रूपमा रूपा गाउँपालिकाको तर्फबाट